तपाईँको नाम?
मेरो नाम निर्मला विश्वकर्मा।
निर्मला विश्वकर्मा। क्वेसन चाहिँ के हो भन्दाखेरि नि, तपाईँको जिन्दगीमा चाहिँ यस्तो पल आयो अरे कि जहाँ चाहिँ तपाईँले दुईवटा अप्सन मात्रै पाउँछ अरे, जहाँ चाहिँ ह्यान्डसम कि त रिच म्यानलाई चुज गर्नुपर्ने, तपाईँ चाहिँ के चुज गर्नुहुन्छ?
के भन्नु अब?
अब अप्सन त हो जस्ट।
रिच र ह्यान्डसममा मेरो लागि चाहिँ ह्यान्डसमै जान्छ होला।
ह्यान्डसममा चाहिँ? हुन्छ दिदी, thank you.
हुन्छ।
Hello guys, it's Alex so welcome back to my channel. So if you are new, please do subscribe my channel. र आजको भिडियोमा चाहिँ मैले के लिएको छु भन्दाखेरि चाहिँ आजको भिडियोमा चाहिँ मैले क्युएनए लिएर आएको छु। हाम्रो जयगाउँको नारी यानि कि हाम्रो जयगाउँको केटीहरूलाई चाहिँ मैले केही क्वेसन गर्नेछु। सो त्यो क्वेसनको रियाक्सन चाहिँ होइन, उनीहरूले रिप्लाई चाहिँ कसरी दिन्छ, सो आजको भिडियोमा चाहिँ त्यही हेरौँ होला। So stay tuned, keep watching, enjoy the video.
Reshma Banu.
Reshma, question चाहिँ के हो भन्दाखेरि नि, इफ तपाईँले रिच म्यान अर ह्यान्डसम म्यानमा चाहिँ चुज गर्नु पऱ्यो भने चाहिँ के चुज गर्नुहुन्छ?
रिच म्यान र ह्यान्डसम।
रिच म्यान अनि ह्यान्डसम म्यानमा चाहिँ के चुज गर्नुहुन्छ?
Rich man.
Rich man. Obviously त्यो त रिच म्यान तपाईँले चुज गर्नु भएन, रिजन चाहिँ लाइक why, तपाईँलाई चाहिँ के फिल भएर चाहिँ रिच म्यान चुज गर्नुभएको?
अब सबैजना त्यही गर्छ नि, अब सबैजना त्यही गर्छ नि।
Wait a minute. Who are you?
Rich म्यानै खोज्छ।
लाइक किन चाहिँ?
आफ्नो सबै कुरोको सेफ्टीको लागि।
ह्यान्डसम म्यान चाहिँ किन चुज नगर्नु भएको? लाइक के रिजन त होला।
सबै कुरो ह्यान्डसम देखेर त हुँदैन नि। कतिजना यस्तो पनि हुन्छ कि हेर्नेमा त्यति ह्यान्डसम छैन तर साथ चाहिँ निभाउँछ, हरेक कुरोमा साथ हुन्छ।
लाइक तपाईँको लागि चाहिँ रिच म्यानले चाहिँ सबै कुरो विसहरू पनि पुरा गर्नु सक्छ। ल ल, thank you.
मेरो नाम आशा, आशा लामा।
आशा लामा। क्वेसन चाहिँ के हो भन्दाखेरि नि, इफ तपाईँले ह्यान्डसम र रिच म्यानमा चुज गर्नु पऱ्यो भने चाहिँ के चुज गर्नुहुन्छ?
म दुइटै चुज गर्दिनँ, म दुइटै चुज गर्दिनँ।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
होइन, अप्सनमा चाहिँ अब इफ आएछ भने जिन्दगीमा या लाइफमा कहिले के चुज गर्नुहुन्छ?
ह्यान्डसम र रिचमा?
हजुर।
I choose rich.
Rich. Like reason चाहिँ एउटा रिजन पनि हुन्छ होइन, किन के?
अब राम्रो लाइफको लागि चाहिँ अब रिच म्यान it's okay. Handsome त अब जो पनि हुन्छ नि, अब त्यो त थाहै छ।
ह्यान्डसमले चाहिँ खाने दिँदैन, अनुहारले के राखेको छ है। हुन्छ हुन्छ, thank you. तपाईँको नाम चाहिँ?
मेरो नाम निर्मला विश्वकर्मा।
निर्मला विश्वकर्मा। क्वेसन चाहिँ के हो भन्दाखेरि नि, क्वेसनमा चाहिँ तपाईँलाई इफ अप्सनमा आयो भने चाहिँ ह्यान्डसम म्यान र रिच म्यानमा चुज गर्नु पऱ्यो भने चाहिँ के चुज गर्नुहुन्छ तपाईँले चाहिँ?
रिचै गर्छु।
रिच। रिजन चाहिँ, रिजन त हुन्छ नि होइन, किन चुज गरेको केही?
रिजन
एउटा दिन न रिजन, तपाईँको अब चुज गरेको त के होला नि त।
अब धेरै कुरा सपोर्ट हुन्छ होइन, दुख बिमारीमा सपोर्ट हुन्छ पैसाले।
ह्यान्डसमले चाहिँ?
ह्यान्डसमले चाहिँ मान्छे एट्र्याक्सन गर्छ, चाहिँ मान्छे एट्र्याक्सन गर्छ।
ह्यान्डसमले चाहिँ खानु दिँदैन?
दिन्छ, तर पैसा छ भने चाहिँ अब धेरै कुरामा सपोर्ट हुन्छ होइन, बिमारी इच्छा वान्ट्सहरू पुरा हुन्छ।
ल ल, हुन्छ दिदी, thank you.
ल ल, thank you.
नाम?
अवन्तिका थापा।
अवन्तिका थापा।
अवन्तिका थापा।
क्वेसन चाहिँ के हो भन्दाखेरि नि, इफ तपाईँलाई लाइफमा अप्सन आयो अरे रिच म्यान र ह्यान्डसम म्यानमा चाहिँ के चुज गर्नुहुन्छ?
हंस मत पगली प्यार हो जाएगा, हंस मत पगली प्यार हो जाएगा।
Handsome.
Handsome man. Like कारण हुन्छ नि त होइन, किन चाहिँ?
मान्छेले पैसा मात्रै भएर हुँदैन होइन, अलिक राम्रो पनि हुनुपर्छ।
लाइक धनी चाहिँ चुज नगर्नु भएको?
धनी, अब धनी भन्दाखेरि अब मान्छे नराम्रो भए पनि अब होइन, धनी मान्छेको यसमै अलिक अर्को हुन्छ, एक्स्ट्रा हुन्छ, अर्कै हुन्छ, एटिट्युड नै अर्को टाइपको हुन्छ धनी मान्छेको।
लाइक तपाईँलाई ह्यान्डसम भए पनि होइन, लाइक कमाएर चाहिँ सँगै खाऊँ भन्ने।
हजुर, त्यस्तै।
धेरै राम्रो विचार रहेछ, thank you. ल, तपाईँको नाम?
ज्योति।
ज्योति मगर।
बराइली।
बराइली। तपाईँको जिन्दगीमा चाहिँ यस्तो पल आयो अरे कि जहाँ चाहिँ तपाईँले दुईवटा अप्सन मात्रै पाउँछ अरे, जहाँ चाहिँ ह्यान्डसम कि त रिच म्यानलाई चुज गर्नुपर्ने, तपाईँ चाहिँ के चुज गर्नुहुन्छ?
Of course rich man.
Like किन चाहिँ? एउटा रिजन हुन्छ नि त होइन?
किनकि त अब रिच म्यानकोमा गयो भने जुन चाहिँ चिज हामीलाई ह्यान्डसमनेसले दिनु सक्दैन होइन, जसकोमा ह्यान्डसम हुन्छ जसको रूपले त खानु दिँदैन नि त। एज अ गर्ल म त अब रिच म्यानै चुज गर्छु।
ओके, ठिकै छ, thank you.
Thank you.
तिम्रो नाम?
Simran.
सिमरन। अलिक जोड से।
Simran.
सिमरन, अब तिमी सानो त सानै रहेछौ कि, अब लाइक बादमा चाहिँ तिमीलाई अप्सन आयो अरे होइन, रिच म्यान र ह्यान्डसम म्यानमा चुज गर्नु पऱ्यो भने चाहिँ तिमी के चुज गर्छौ?
Handsome.
Handsome. Like अब ह्यान्डसम तिमीले चुज गर्यो, रिजन त होला नि त होइन? भन न के हुँदैन रिजन भन न।
Reason handsome, अब ह्यान्डसम।
ह्यान्डसम, ह्यान्डसमले खान दिन्छ नि?
दिँदैन।
अनि के चुज गर्ने तिमी?
ह्यान्डसम।
ह्यान्डसम नै? लाइक धनी मन पर्दैन? धनीले त झन् सुक्खामा राख्छ होइन, भनेको सबै कुरो दिन्छ, अनि टाउको त हिलाउँछ, मन पर्दैन तिमीलाई ह्यान्डसम नै? ह्यान्डसम भए पुग्यो।
खत्म, bye bye, tata, good bye, गया।
ए घरद्वार चाहिँ अनि चित्राको घरमा केसमा बस्ने जाने?
होइन। अब
तिमीलाई ह्यान्डसम नै है? ल ल हुन्छ, thank you. यता हेर्नु न, तपाईँको नाम?
मेरो नाम मल्लिका राई हो।
मल्लिका रोय। अब तपाईँको जिन्दगीमा चाहिँ यस्तो टर्निङ पोइन्ट आयो अरे कि जहाँ चाहिँ तपाईँले चाहिँ रिच म्यान कि त ह्यान्डसम म्यानमा चुज गर्नु पऱ्यो अरे, तपाईँले चाहिँ के चुज गर्नुहुन्छ?
म गएको सामान लिएर भित्र सरले बोलाउँदैछ।
बोलाउँदैछ अरे।
भन्नुहोस् न।
के भन्नु अब?
अब अप्सन त हो जस्ट।
रिच र ह्यान्डसममा अब आफ्नो मनमा मन पऱ्यो भने चाहिँ रिच पनि हेर्दैन, अब ह्यान्डसम पनि हेर्दैन।
ह्यान्डसममा चाहिँ?
मन पऱ्यो भने जस्तो भए पनि हुन्छ, मनबाट फिलिङ्स आउनु पर्ने, मनबाट फिलिङ्स आउनु पर्ने।
Oh my God! Wow!
त्यो चाहिँ मेन कुरा, सबभन्दा मेन कुरा चाहिँ फिलिङ्स हुनुपर्ने हो, त्यही हो, अरू त के होइन।
त्यो पनि ठिकै हो कि, तर मैले दिएको अप्सनमा चाहिँ तपाईँले चाहिँ के चुज गर्नुहुन्छ? इफ हो नि त, कास हो नि त यो त भइस भने सिचुएसन।
ह्यान्डसमभन्दा त बरु पैसावाला हेरेकै राम्रो हुन्छ होइन?
लाइक किन?
ह्यान्डसम हेरेर अब यस्तो हो कि फ्युचरको लागि पनि आफ्नो लागि पनि सोच्नुपर्छ, फ्युचरको लागि पनि सोच्नुपर्छ।
रिजन?
ह्यान्डसम हेरेर त फाइदा भएन नि होइन? अब अलिकति फ्युचरको लागि फ्युचर प्लानिङ, ह्यान्डसम छ, खालि ह्यान्डसम मात्रै छ, कामदाम केही गर्दैन, त्यस्तो हेरेर त भएन नि होइन? अब त्यही मेरो हिसाबले त त्यही ठिक छ, आफ्नो लागि अलिक सोच्नुपर्छ, फ्युचरको लागि अलिक सोच्नुपर्छ।
तपाईँले भनेको जस्तो धनी पनि पायो अरे हो, तर पुरा पिट्छ अरे, के हुन्छ त्यस्तो चाहिँ?
त्यस्तो चाहिँदैन।
अन्त if handsome छ अरे होइन, हामी सँगै गरौँ न त भन्यो भने चाहिँ?
अँ, त्यस्तो चाहिँ हुन्छ, त्यस्तो राम्रो हुन्छ।
अहिले त इक्वालिटीको जमाना हो नि त।
त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब खालि ह्यान्डसम मात्रै भएर कामदाम केही गर्दैन यस्तो होइन नि। अब कतिवटा ह्यान्डसम केटाहरू पनि बुढीलाई पिट्छ नि, बुढीलाई पिटेर पैसाहरू लगेर जान्छ होइन, त्यस्तो पनि होइन। अब त्यस्तै बुझ्ने टाइपको ह्यान्डसम पनि होस् होइन, आफै पनि गर्नु गरोस्, हामीलाई पनि गरोस्, मिलेर गरोस्, त्यस्तो चाहिँ ठिक छ। त्यही हो।
ल ल हुन्छ, thank you. तिम्रो नाम चाहिँ?
स्नेहा।
स्नेहा। स्नेहा गुरुङ प्रधान।
प्रधान।
अब इफ तिम्रो लाइफमा नि एउटा टर्निङ पोइन्ट आयो अरे होइन, जिन्दगीमा चाहिँ तिमीले एउटा ह्यान्डसम म्यान र रिच म्यानमा चाहिँ चुज गर्नु पऱ्यो अरे, के चुज गर्छौ?
ह्यान्डसम।
ह्यान्डसम। ह्यान्डसमले खानु दिन्छ? लाइक ह्यान्डसम चुनेको पनि त एउटा रिजन त हुन्छ नि होइन?
दिन्छ होला। दिन्छ होला।
किन चाहिँ लाइक किन चाहिँ चुज गरेको, त्यो एउटा रिजन पनि त हुन्छ।
न। थाहा छैन। थाहा छैन।
थाहा छैन? ल ल हुन्छ, thank you. तपाईँको नाम चाहिँ?
दीक्षा।
दीक्षा मगर।
रसाइली।
रसाइली। अब क्वेसन चाहिँ के छ भन्दाखेरि नि, इफ तपाईँको जिन्दगीमा यस्तो दिन आयो अरे जहाँ चाहिँ तपाईँले ह्यान्डसम र रिच म्यानमा चुज गर्नु पऱ्यो अरे, तपाईँले चाहिँ के चुज गर्नुहुन्छ?
ह्यान्डसम र रिच म्यान?
हजुर।
Obviously rich man.
Rich man. Reason त हुन्छ नि होइन र, किन चुज?
Because handsome face मात्रै हेरेर हुँदैन, आफ्नो फर्दर लाइफको त्यो उयो पनि सोच्नु पऱ्यो नि त। मिन्स जेमा आफूलाई कम्फर्ट हुन्छ त्यो चाहिँ सोच्नु पऱ्यो नि त।
लाइक तपाईँहरूलाई चाहिँ यस्तो लाग्छ, लाइक राम्रो मान्छेले चाहिँ खानु दिँदैन जस्तो लाग्छ?
न ह्यान्डसम भनेर राम्रो उसको मन पनि त हुनु पऱ्यो नि त। रिच भन्दैमा अब हुन्छ नि, अब के भन्नु।
त रिच भन्दैमा त अनि राम्रो मन त कहाँ हुन्छ, होइन र?
ह्यान्डसम भन्दैमा त राम्रो मन हुनु सक्दैन नि त। ह्यान्डसम भन्दैमा त राम्रो मन हुनु सक्दैन नि त।
त्यो पनि हो, तर म्याक्सिममले चाहिँ रिच चुज गरेको छ मेनली चाहिँ। लाइक उनीहरूले चाहिँ किन भन्दाखेरि चाहिँ सेफ फिल लाग्छ तपाईँहरूलाई?
चुज गर्छ। सेफ मेबी हुनसक्छ।
लाइक फ्युचर चाहिँ मेरो सेफ ह्यान्डमा छ।
या, त्यो।
त्यो हुन्छ है। अब मैले तपाईँलाई एउटा फेरि भनेँ अरे होइन, लाइक रिच म्यान छ तर तपाईँलाई चाहिँ राम्रै गर्दैन अरे, पैसाले मात्रै राखेको छ भने चाहिँ?
त्यसो भन्दा म ह्यान्डसमै चुज गर्छु नि।
ह्यान्डसम?
या।
ह्यान्डसममा पनि अब यस्तो हुन्छ नि त होइन र, ह्यान्डसम चुज गर्यो, सुन्नु न, अलिकति इक्वालिटीको जमाना हो नि त। अब म ह्यान्डसम छु होइन, म होइन है फेरि इक्जाम्पल, अब कोही ह्यान्डसम छ अरे, उसले भन्यो अरे होइन, हामी गरौँ न त सँगै मिलेर होइन, धनी हौँ या पैसा कमाऊँ भन्यो भने चाहिँ?
भन्नु सक्छ अभियसली, युनिटी हुन्छ नि अब दुईजनामा, त्यस्तो सक्छ।
त्यो चाहिँ झन् राम्रो है।
या, त्यो राम्रो हो झन्। डाइरेक्ट रिच हेर्नुभन्दा इफ दुईजना एक्लैले भन्दा दुईजनाले गर्नु सक्छ नि त काम, टुगेदरनेस, युनिटीले।
अब लास्टमा चाहिँ तपाईँ के भन्नुहुन्छ, लाइक रिच र ह्यान्डसममा चाहिँ अब फेरि के कुन चाहिँ चुज गर्नुहुन्छ?
ह्यान्डसमै चुज गर्छु।
ह्यान्डसम। ल ल हुन्छ, thank you. तपाईँको नाम चाहिँ?
मेरो नाम सुमित्रा थापा।
सुमित्रा थापा।
हजुर।
अब तपाईँको जिन्दगीमा चाहिँ यस्तो टर्निङ पोइन्ट आयो अरे हो, जहाँ चाहिँ नि तपाईँले चाहिँ रिच र ह्यान्डसममा चाहिँ चुज गर्नु पऱ्यो अरे, तपाईँले चाहिँ के चुज गर्नुहुन्छ?
रिच र ह्यान्डसम?
हजुर।
अलिकति टफ रहेछ है क्वेसन हो, टफ रहेछ है क्वेसन हो।
हजुर।
रिच भन्दाखेरि पनि अब है, जसकोमा, सबैकोमा त अब हुँदैन है।
हजुर।
कसैकोमा अब फाइनेन्सियली उनीहरू बाई रिच हुन्छ। ह्यान्डसममा चाहिँ के हेरिन्छ भन्दाखेरि चाहिँ ह्यान्डसम मतलब त्यो फेसमा मात्रै होइन, जसको चाहिँ हार्ट ह्यान्डसम हुनुपर्छ, जसको चाहिँ हार्ट ह्यान्डसम हुनुपर्छ। किनभने कोही केटाहरू चाहिँ समवट है, लाइक ह्यान्डसम हुन्छ तर उसको हार्ट ह्यान्डसम हुँदैन। जस्तो कि कसैलाई हेल्प गर्नु, कसैलाई निडीलाई हेल्प गरेर उसलाई सपोर्ट गर्नु होइन, फरवर्ड हुनु, ब्रेभ हुनु, म चाहिँ यसलाई मान्छु क्या ह्यान्डसम भन्दाखेरि चाहिँ।
इफ तपाईँलाई चाहिँ अब चुज नै गर्नु पऱ्यो दुईवटा अप्सनमा चाहिँ के चुज गर्नुहुन्छ? अब तपाईँले आफ्नो मनको कुरा त भन्यो नि है, त के कुन चाहिँ चुज गर्नुहुन्छ दुईवटामा चाहिँ?
लाइक अब के भन्छ, अब यतिमा चाहिँ चुज गर्नै पर्यो भने पनि
चुज चाहिँ गर्नै पर्छ है। हजुर।
यो के भन्छ, हेर्दाखेरि चाहिँ अब म चाहिँ रिचमा जाँदिनँ, किन I don't believe, म रिचमा चाहिँ उयो गर्दिनँ बेसी। ह्यान्डसम भन्दाखेरि पनि त्यो त्यस्तो टाइपको पनि ह्यान्डसम होइन, जो चाहिँ कालै होस् न तर पनि स्मार्ट लुक्स होस् है, अलिकति ब्रेभ होस् र स्मार्ट होस् बाई माइन्ड एन्ड हार्ट, यति नै। मेरो लागि चाहिँ ह्यान्डसमै जान्छ होला।
हुन्छ दिदी, thank you. नाम?
नाम?
नाम सोधौँ न होइन बस।
रक्षा थापा।
रक्षा थापा। अब तिम्रो जिन्दगीमा चाहिँ कस्तो टाइपको मोड आयो अरे कि जहाँ चाहिँ तिमीले चाहिँ रिच म्यान र ह्यान्डसम म्यानमा चाहिँ चुज गर्नु पऱ्यो अरे, के चुज गर्छौ?
Of course, rich man.
यस्तो टाइपले भन्यो, अफकोर्स रिच म्यान, किन? अब म किन भनेर सोध्छु है।
अब किन भन्नु?
अब तिमीलाई मनमा लाग्यो होला नि त, म रिच म्यान, लाइक एउटा हुन्छ नि त, किन चाहिँ चुज गरेको भन्ने त हुन्छ होला नि त, लाइक फाइनेन्सियली हेल्प हुन्छ भनेर।
फाइनेन्सियली हेल्प हुन्छ लाइफमा।
अब त्यो मान्छे धनी छ अरे, पाकपारा पुकपुक हिर्काउँछ अरे, त्यो चाहिँ पैसा हेरेर मात्रै त हुँदैन होला नि त, के हुन्छ?
हुँदैन। अन्त ह्यान्डसम म्यानले पनि के चाहिँ गर्छ नि, त्यसले पनि
होइन नि त, अब इफ त्यो ह्यान्डसम म्यानले भन्यो अरे होइन, सँगै कमाउँ न त, अहिले त इक्वालिटीको जमाना हो नि त, अन्त धनी मान्छे मात्रै चुज गर्ने?
अब तपाईँले भन्यो नि त फर्स्टमा मलाई ह्यान्डसमको यस्तो यस्तो भनेर।
ल नि त, मैले भनेँ अरे, के चुज गर्छौ? के चुज गर्छौ? ह्यान्डसम?
ह्यान्डसमले पनि खानु दिँदैन। ह्यान्डसमले पनि खानु दिँदैन।
रिच?
रिच।
रिच नै। धन्यवाद हजुरलाई।
Thank you.
र आजको भिडियो चाहिँ यहीँ सकिन्छ। इफ तपाईँहरूलाई मेरो भिडियो मन पर्दैछ अनि नयाँ कन्टेन्ट अझै हेर्नु छ भने चाहिँ please like, comment, share and the most important, don't forget to subscribe. Please subscribe चाहिँ गरिदिनु होला। Till then, stay safe, take care, bye bye, see you in my next video.